हुन्छ, हाम्रो जीवित येशू ख्रीष्टको नाममा यहाँहरूलाई जय मसीह। आज हामी परमेश्वरको वचन हेर्न गइरहेको छौँ। मत्ती 22 को 15 देखि 22 सम्म। यहाँनिर कर तिर्ने शिक्षा भन्ने बारेबाट भनिएको छ। म तपाईँहरूको माझमा यो वचन पढेर अनि म यसको अर्थलाई तपाईँहरूको माझमा खोल्ने प्रयास गर्नेछु। हुन्छ, यहाँनिर यसरी भनिएको छ, तब फरिसीहरू गएर उहाँकै कुरामा उहाँलाई कसरी फसाउने भनी महत्व गरे। तिनीहरूले आफ्नो चेलाहरूलाई हेरोदिया दलका मानिसहरूसँग उहाँ कहाँ पठाए। तिनीहरूले भने, हे गुरु, हामी जान्दछौँ तपाईँ सत्य हुनुहुन्छ र तपाईँको मार्ग साँचो गरी सिकाउनुहुन्छ र तपाईँ कसैको भय मान्नुहुन्न, किनकि तपाईँ मानिसहरूका मुख हेरेर काम गर्नुहुन्न। यसै कारण हामीलाई भन्नुहोस्, कैसरलाई कर तिर्नु उचित हो कि होइन? तर यीशुले तिनीहरूको धूर्तता थाहा पाएर भन्नुभयो, ढुङ्गी हो, तिमीहरू मलाई किन जाँच्छौ? कर तिर्ने सिक्का मलाई देखाऊ। अनि तिनीहरूले उहाँ कहाँ एउटा सिक्का ल्याए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो चित्र कसको हो अनि कसको नाउँ लेखिएको छ, खोपिएको छ? तिनीहरूले उहाँलाई भने, कैसरको। तब उहाँले तिनीहरूलाई भन्नुभयो, यसै कारण जे कैसरका हुन् ती कैसरलाई देऊ र जे परमेश्वरका हुन् ती परमेश्वरलाई देऊ। यो सुनेर तिनीहरू चकित भए र उहाँलाई छोडेर गइहाले। साँच्चै नै आज यो वचन पढ्दै गर्दा मैले हेर्दै थिएँ यहाँनिर आज साँच्चै नै मानिसहरूले प्रभुलाई एउटा परीक्षा, परमेश्वरलाई हामीले कहिले पनि परीक्षा गर्नु हुँदैन, तर पनि यहाँनिर फरिसीहरूले चाहिँ त्यो तिनीहरूले चाहिँ है यसरी चेलाहरू पठाएर प्रभु यीशु ख्रीष्टको परीक्षा गरेका छन्। अनि यहाँनिर एउटा मुख्य कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले कैसरलाई कर तिर्नु उचित हो कि होइन भन्ने कुराहरू यहाँनिर भनिएको छ। अनि प्रभु यीशु ख्रीष्टले त्यो दिनार यानि कि सिक्कालाई भन्नुभयो, यसरी ल्याउनु भन्नुभयो। अनि तिनीहरूले ल्याइदिए है। त्यहाँनिर भन्नुभएको छ, यो सिक्कामा कसको चित्र छ र कसको नाउँ खोपिएको छ? कैसरको है। कैसरको नाम पनि थियो अनि चित्र पनि थियो। अनि प्रभुले भन्नुभयो, जे कैसरका हुन् त्यो कैसरलाई देऊ र जे परमेश्वरका हुन् ती परमेश्वरलाई नै देऊ। आज हामीले कतिचोटि है हामीले हेर्ने हो भने यहाँबाट हामी ठुलो लेसन छ है। म साधारण हिसाबमा बोलिरहेको छु आज। म यो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज प्रभुले यो देखाउनु भएको कुराहरू छ, हामीले कुन कुरालाई महत्त्व दिइरहेको छौँ है? परमेश्वरको कुरालाई महत्त्व दिइरहेका छौँ कि त हामीले आफ्नै कुराहरूलाई र यहाँको प्रशासकको कुराहरूलाई, कुन कुरालाई चाहिँ हामीले विशेष महत्त्व दिइरहेका छौँ? हामी कसको लागि बोलाइएका व्यक्तिहरू हौँ त, होइन? अनि यहाँनिर प्रभुले भन्नुभएको छ, जे कैसरका हुन् त्यो कैसरलाई देऊ, जे परमेश्वरका हुन् परमेश्वरलाई देऊ। हामी यो संसारको शासकको अधीनमा भए तापनि है हामी परमेश्वरको अधीनतामा है परमेश्वरको काममा परमेश्वरलाई दिनुपर्ने कुराहरू हामीले दिनुपर्दछ है। यो दिने भन्ने विषयमा दशांश भेटी मात्रै नभएर हाम्रो समयको दशांशहरू है, हाम्रो जीवनको भेटीहरू है, हाम्रो बलिदानका भेटीहरू है, हाम्रो जिउँदो बलिदान, हाम्रो यो शरीर परमेश्वरमा अर्पित गर्नुपर्दछ। गलाती 2:20 भन्दछ, म क्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर क्रिस्ट ममा भएर जिउनु हुनेछ भन्ने वचनलाई पनि हामी हेर्नेछौँ है। अनि त्यो भएको कारणले चाहिँ आज यो वचन है प्रभुले भन्नुभएको छ, जे कैसरका हुन् ती कैसरलाई देऊ, तर जे परमेश्वरका हुन् ती परमेश्वरलाई देऊ। आज हामीले परमेश्वरलाई दिने कुराहरू, दिने भागहरू कतिको हामीले परमेश्वरलाई दिन सकेका छौँ है। यो विषयबाट हामी थोरै रूपमा मैले भने है, तपाईँहरूलाई लागेका प्रकाशहरूमा अझै रूपमा तपाईँहरूले यसरी भन्न सक्नुहुनेछ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। धेरै कुराहरू छ, तर समयलाई हामीले छुट्याउनु परेको कारणले तपाईँहरूले पनि यो कुरालाई हामी हेर्नेछौँ। हुन्छ, जय मसीह।